तपाईहरूमध्ये धेरैले आइपिओ मात्र भर्ने गर्नुभएको होला र कतिपयले अलिकति नाफा हुने बित्तिकै त्यो आइपिओ बेच्ने गर्नुभएको होला। तर त्यो सेयर नबेचेको भए अहिले त्यसको भ्यालु कति हुन्थ्यो होला, कहिले हिसाब गर्नुभएको छ? आज म एउटा त्यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र बिजनेस पानालाई फलो पनि गर्नुहोला। यदि कसैले ग्लोबल आईएमई ब्याङ्कको आइपिओ खुलेको बेला 10,000 लगानी गर्नुभएको थियो भने आज त्यो रकम कति पुग्यो होला? आज म त्यसैको जानकारी दिनेछु। ग्लोबल आईएमई ब्याङ्कले 2065 साल असार 17 गते आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। ब्याङ्कले 30 करोड रुपियाँ बराबरको 30 लाख किता निष्कासन गर्यो र चुक्ता पुँजी 1 अर्ब पुग्यो। ब्याङ्कले आर्थिक वर्ष 2065-66 मा 50% हकप्रद सेयर निष्कासन गर्यो र चुक्ता पुँजी 1.5 अर्ब पुग्यो। 2066-67 देखि ब्याङ्कले लगातार लाभांश दिइरहेको छ। ब्याङ्कले लगातार 15 वर्षदेखि सेयरधनीलाई लाभांश प्रदान गरिरहेको छ। यसै क्रममा ब्याङ्कले सबैभन्दा बढी 25.5% सम्म लाभांश प्रदान गरेको थियो। ब्याङ्कले 3वटा आर्थिक वर्ष बाहेक हरेक वर्ष दोहोरो अङ्कको लाभांश प्रदान गरेको छ। ग्लोबल आईएमई ब्याङ्कले दिएको लाभांशलाई आधार मान्दा ब्याङ्कले आइपिओ भरेर 100 किता सेयर प्राप्त गरी हकप्रद पनि भरेको लगानीकर्ताको सेयर सङ्ख्या अहिले 646 किता पुगिसकेको छ। ब्याङ्कले आर्थिक वर्ष 2080-81 मा 5.5% बोनस सेयर वितरण गरेको थियो। सो बोनसपछि लगानीकर्ताको सेयर सङ्ख्या 646.54 किता पुगेको छ। 2081 माघ 15 गतेको अन्तिम सेयर कारोबार मूल्य अनुसार ब्याङ्कको सेयर मूल्य प्रति किता 218 रुपियाँ 9 पैसा रहेको छ। सेयर सङ्ख्या 646.54लाई 218 रुपियाँ 90 पैसाले गुणन गर्दा अहिले 1,41,527 रुपियाँ बराबर सम्पत्ति लगानीकर्तासँग रहेको छ। अर्थात् ग्लोबल आईएमई ब्याङ्कको आइपिओमा 10,000 रुपियाँ लगानी गर्नेको पोर्टफोलियो अहिले 1,41,527 रुपियाँ रहेको छ। यद्यपि ब्याङ्कले आर्थिक वर्ष 2080-81 को 5.5% बोनस सेयर सूचीकृत हुन बाँकी रहेको छ। त्यसलाई समेत जोड्दा 16 वर्षको अन्तरालमा ब्याङ्कको आइपिओ भर्ने लगानीकर्ताको सम्पत्ति 14 गुणाले बढिसकेको छ। साथै ब्याङ्कले नगद लाभांश पनि प्रदान गरेको छ, तर यो रिपोर्टमा नगद लाभांशको कुनै हिसाब गरिएको छैन। देख्नुभयो त नियमित लाभांश दिने कम्पनीको सेयरबाट दीर्घकालीन रूपमा कसरी फाइदा हुन्छ भनेर। यसलाई पावर अफ कम्पाउन्डिङको रूपमा पनि बुझ्न सकिन्छ।